होला नि त, होइन? त्यो कालचक्रलाई परिवर्तन गर्नुपर्ने हुन्छ कि। त्यो कालचक्र परिवर्तन भन्छ नि, राजा कालस्य कारणम भन्छ कि संस्कृतमा। त्यो एउटा चाहिँ राजनीति गर्ने मान्छे, ट्रेड युनियनमा लागेको मान्छे, पार्टीमा लागेको मान्छेले त्यसले चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ। त्यो परिवर्तन गरेन भनेपछि चाहिँ त्यो जुन त्यसलाई बुझ्न सकेन भने त्यो हुईले हामी सबैलाई चाहिँ बगाउँछ सर। म एउटा तपाईँलाई सानो उदाहरण दिन्छु, किनकि लामो भइसक्यो एक घन्टा बोल्दा बोल्दा सुन्दा सुन्दा अप्ठ्यारो हुन्छ नि, होइन? एकजना त्यो उसको तपाईँले तुलसीदासले एउटा रामायण लेखाएको छ कि, त्यस तुलसीदास, तुलसीको नाम सुन्नु भएको छ होला नि है। उसले राजा भोजको कुरा गर्छ क्या। राजा भोजलाई भेट्न एकजना ब्राह्मण गएछ, ब्राह्मण होइन। अब गिफ्ट के लाने भन्ने कुरा भएछ। गिफ्ट उसले अब त्यति बेलाको कुरा के गिफ्ट लाने, उखु लगेर जान्छु म भनेर भन्छ कि। उखु राम्रोसँग काटेर मिलाएर पुरा एउटा पन्दुरामा, बोका पन्दुरा बाँधेर उखु लगेर गएछ। बिचमा यसो रेस्ट गर्नलाई निदाएछन् क्या ती चाहिँ पण्डित बा। एकछिनमा चाहिँ त्यो उखु चाहिँ उसको कसै अरूले लगेर त्यो जुन पन्दुरा थियो उखुको ठाउँमा त्यही साइजको त्यस्तै किसिमको काठ राखिदिएछ क्या, होइन? त्यसले हेरेन, हेरेपछि सिधै दरबारमा पुगेछ। दरबारमा पुगेपछि त्यहाँ चाहिँ उसले थाहा पाउँछ कि अर्कोले, ओहो पण्डितजीले ल्याएको उखु त अब यो त यस्तो भइसक्यो, अब के गर्ने त, समस्या भयो नि त। उखु गिफ्ट ल्याएको उखुको ठाउँमा काठ भइसकेपछि अब पण्डितजीले थाहा पायो, ब्राह्मण त पऱ्यो नि चलाक ब्राह्मण है बाई नेचर। अब उसले भन्छ कि आज मैले सरकारलाई यस्तो गिफ्ट ल्याएको छु जुन संसारमा अहिलेसम्म कसैले ल्याएको छैन भनेर भन्छ कि। के ल्याएछ यो पण्डितले, ब्राह्मणले के ल्याएछ भन्दाखेरि उसले त्यो काठ दिएछ क्या। काठ दिएपछि के भन्छ भनेपछि उसले हेर, हनुमानले लङ्का डढायो होइन, अनि त्यसपछि कुबेरले के तिन चारवटा कुरा भन्छ नि जुन हुन्छ नि त्यो इगोको कुराहरू डढाउँछ। मैले तँलाई यो राजा, त राजा भएको हुनाले राजालाई मैले त यो काठ किन दिँदैछु भने यो तैँले चाहिँ गरिबीलाई जलाउनुको लागि दिएको हो। यो गरिबीलाई तैँले जलाउन सकेन भने यो गरिबीले हामीहरू सबैलाई जलाउँछ भन्छ क्या उसले चाहिँ, होइन? त्यो तेरो काम हो भन्छ क्या त्यो चाहिँ, होइन? त्यही भएर हामी कहाँ जुन किसिमको क्राइसिस आइरहेछ नि, क्राइसिस त्यो देखिँदैन तपाईँले। फेरि हामी समाज त चलि नै रहेछ, सबैले बेलुकी 5 बजे 6 बजेपछि हामी सबै कार्ल्सबर्ग बियरदेखि जे खाने हो आफ्नो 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 जान्छौँ, त्यो चलिरहेछ, रेस्टुरेन्ट यताउति सब चलिरहेछ है। तर एकदमै त्यो धेरै दिनसम्म टिक्नु सक्ने अवस्था देखिरहेको छैन क्या समाजमा देखेको। तपाईँको हेर्नुहोस् त डेभलपमेन्टको मोडल, म तपाईँलाई एउटा कुरा सानो उदाहरण दिन्छु। अहिले हामीको संसारमा भएको जनसङ्ख्या वृद्धि दरमा हामी 1% भन्दा तल छौँ, नकारात्मक छ क्या हाम्रो चाहिँ है जनसङ्ख्या। अब जनसङ्ख्या वृद्धि दर नकारात्मक छ, हामी कहाँ युवा छैन, अर्थतन्त्रको निर्माण गर्ने कुरा गरिरहेछौँ। भोलि यस्तै अवस्था भयो भने के हुन्छ भन्नुहोस् त? ट्रेड युनियन सङ्गठनको कुरा हुन्छ हुँदैन। त्यही भएर मैले अगाडि भने नि पोलिसी या हाम्रो पोलिसीमा हस्तक्षेप जरुरी हुन्छ। त्यही भएर यहाँ गलत पोलिसीको शिकार पनि हामी भयो है। अब यो तपाईँहरूले सुन्नुभयो होला, 70 80को 90को दशकमा विदेशीहरूले नेपालमा परिवार नियोजनै गर्नुपर्छ भनेर नेपालको समस्या गरिब नेपाल परिवार नियोजन नगरेर भयो। त्यही भने हो। तपाईँले पछि अलिकति नयाँ पुस्तालाई थाहा छैन होला, तर पुरानो पुस्ता भन्नुहोस् त, यसो सम्झिनुहोस् त, सबै त्यही कुरा हो नि त। गरिबी, जनसङ्ख्या बढी भयो, त्यही भएर हो। आज 20 वर्षपछि जनसङ्ख्या नै छैन त अब के भन्छ भनेपछि के नेरेटिभ कस्तो किसिमको 25 वर्ष 30 वर्ष पनि नचल्ने पोलिसी, त्यो एउटा उदाहरण मात्रै दिएको मैले, होइन? रोजगारीको सिर्जनाको कुरा होला, होइन, व्यापक कुराहरू। त्यही भएर ट्रेड युनियनसँग चाहिँ अबको ट्रेड युनियनको एडुकेसन भनेको हामीले इस्यु पत्ता लगाउने होला। इन्डस्ट्रियल रिलेसन चाहिँ औद्योगिक जुन सम्बन्ध छ त्यो हामी कहाँ त्यसको लागि चाहिने संरचना बनाइसकेका छौँ, त्यसलाई लागू गर्ने होला, होइन? केही परिवर्तन गर्नुपर्ने होला, जस्तै आउटसोर्सिङको कुरा छ, होइन? आउटसोर्सिङलाई चाहिँ हामीले त्यसलाई पनि सिस्टमेटाइज गर्ने होला, किनकि इकोनोमीको नेचर चेन्ज हुन्छ क्या, लक्ष्मी बाई नेचर चञ्चल हुन्छ क्या, यहाँहरूले त्यही बुझ्नु होला, होइन? त्यही भएर त्यसलाई चाहिँ कसरी व्यवस्थित गर्ने त्यतातिर काम गर्ने, होइन? तर अरू नयाँ कुरा तपाईँको वर्ल्डको क्लाइमेट चेन्जको पोलिसीमा कहाँ कसरी हस्तक्षेप गर्ने, राजनीतिमा कसरी गर्ने, होइन? हाम्रो चिन्ता के हुन्छ भने राजनीतिमा सहभागिताको भन्दा पनि राजनीतिलाई कसरी परिवर्तन गर्ने होला भने त्यो कुराहरूलाई हामीले युवासम्म तलको जमातसम्म होइन दिनु सक्यो भने पोजिटिभ कुराहरू हामीले गरेको अनि चाहिँ ट्रेड युनियन बलियो हुन्छ। नत्र नेतृत्व चयन हुन्छ नि, जुन रिचुअलिस्टिक कर्मकाण्डीय रूपमा हामीले ट्रेड युनियनको नेतृत्व चयन गर्छौँ, त्यो हिसाबले सङ्गठन निर्माण गर्छौँ, त्यो पनि परिवर्तन हुँदैन। तपाईँलाई पनि त्यसको पनि दुःखद कहानी छ, होइन? तपाईँले एकजना मान्छेलाई सोद्धाखेरि नेपालको विकास किन भएन भन्दाखेरि रिसाइक्लिङ अफ पिपुल र रिसाइक्लिङ अफ पोलिसी भन्छ क्या उसले।
पोलिसीको पनि त्यही पोलिसी, हिजोको पोलिसी त्यही फर्केर आउने, जनता पनि त्यही, नेता पनि त्यही, नेतृत्व पनि त्यही, परिप्रेक्ष्य चेन्ज भयो नि, होइन? घरमै पनि तपाईँ हेर्नुहोस् त, जसको घरमा युवाहरू हुनुहुन्छ, धेरै कम हुन्छ आजकल, त्यही भएर भने युवा युवती, होइन? कस्तो परिवर्तन भइसक्यो। म अस्ति यो एउटा कलेजमा मलाई चाहिँ यो मोडल युनाइटेड नेसन्स भनेर अर्गनाइज गरेर रहेछ, त्यहाँ मलाई चाहिँ कन्क्लुडिङ रिमार्क्सको लागि बोलाइरहेको थियो। मैले चाहिँ 400 युवा पहिलोचोटि देखेको त्यहाँ धेरै लामो समयपछि। I was quite surprise, होइन? र उनीहरूलाई देखेर यस्तो किसिम उनीहरूको सोचाइ हेर्नुहोस् त, उनीहरूको बुझाइ, उनीहरूको भाषा कतिको ट्यालेन्ट छ कि, होइन? अनि त्यो ट्यालेन्ट फोर्सलाई हामीले बाहिर पठाइरहेको छौँ कि we are basically selling them to the international मार्केटमा। त्यो रोक्नुपर्छ। त्यहाँ चाहिँ यहाँहरूको महत्त्वपूर्ण भूमिका हुन्छ कि जस्तो लाग्छ। अब यो गफ गर्दाखेरि जति ताने पनि हुन्छ। त्यही भएर शिक्षा के दिनु पर्ला भन्ने मलाई लाग्छ, यो इस्युहरू हेर्नुपर्ने होला कि जस्तो लाग्छ। मैले मेरो भनाइ यहीँ टुङ्ग्याएँ। यहाँहरूले सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
एफएसका प्रोग्राम अफिसर चन्द्रदेव भट्टज्यूलाई हार्दिक धन्यवाद। अब हामी भोक लागिसक्यो होला, चिया खाएर फेरि एउटा सेसन सिद्ध्याएर अनि खाना खानेछौँ। अब चिया ब्रेक, टी ब्रेक गर्दैछौँ। हस्।